राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा एउटा राँगाको मृत्यु भएको विषयलाई लिएर आज सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणीहरू आइरहेका छन्। कसैले शहीद घोषणा गर्नुपर्छ त कसैले शोक बिदा दिनुपर्छ जस्ता कुराहरू सामाजिक सञ्जालमा देख्न सकिन्छ। पछिल्लो पटक पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको समयमा 2080 को मङ्सिरमा भारत भ्रमणमा गएको बेलामा 15वटा मुर्रा राँगाहरू ल्याएको सम्पूर्ण नेपालीहरूलाई अवगत नै छ। त्यस बेलामा पनि विभिन्न टीका टिप्पणीहरू, आलोचनाहरू भएका थिए। किसानहरूको लागि नस्ल सुधार गरी राम्रो उत्पादन लिएर किसानहरूको उत्पादन वृद्धि गरी आर्थिक लाभ लिन सकिन्छ भन्ने उद्देश्यले सरकारले ल्याएका ती मुर्राहरूको त्यतिखेर पनि ट्रोल बनाइएको थियो र अहिले मृत्यु हुँदाखेरि पनि त्यस्तै किसिमको ट्रोल बनाइएको छ। त्यतिखेर ल्याएको 15वटा राँगामध्ये एउटामा भ्यागुतेको लक्षण देखा परी उपचारको क्रममा मृत्यु भएको र तर पनि अहिले पनि त्यस राँगाबाट कलेक्सन गरेको 3000 डोज सिमेन रहेको छ, जुन हामीले कृत्रिम गर्भाधान गरी गाउँ गाउँमा रहेका किसानहरूकोमा अहिले पनि सेवा प्रवाह गरिरहेका छौँ। हामी नस्ल सुधारमा यसरी पनि अनुमान गर्न सकिन्छ कि अहिलेभन्दा 5-7 वर्ष पहिला जसरी उत्पादनशील पशुहरू थिए, त्यो उत्पादनभन्दा अहिलेको 4-5 वर्ष पछिको पिरियडमा र अब जन्मने जुन पशुहरू छन् त्यसबाट आउने उत्पादनमा अवश्य पनि फरक पाइएको छ। हरेक कुरामा नकारात्मक टिप्पणी गर्ने र ट्रोल बनाउने हामी नेपालीहरूको बानीलाई सुधार गर्नुपर्ने देखिन्छ। सबैको जय होस्, जय पशुधन।